पनि लुकाएर राख्छ। Birthday. Hello guys, welcome to my YouTube channel and Khimdung Entertainment. आज चाहिँ एलिसा गुरुङको बर्थडे, दिउँसो दिउँसो केक काटेर उसले मलाई इन्भाइट गर्न आएको छ। ठ्याक्कै एक ग्लास ड्यू अरे, एक ग्लास ड्यू। आजको बर्थडेमा एक ग्लास ड्यू। आजको बर्थडे हो, बर्थडे हो खास गरी। नभए त तपाईँले रोशना गुरुङ आइडीमा हेर्न सक्नुहुन्छ उहाँको चाहिँ प्रोफाइलभरि। बर्थडेको लागि चाहिँ एक ग्लास ड्यू, एक ग्लास चक्लेट अनि एउटा रेडबुल चाहिँ आइसक्यो। अनि त्यसपछि ड्यू खानु नआएकोलाई त्यसपछि मलाई मात्रै हो त यो सबै, मैले मात्रै जिस्काएकोले त्यसपछि मलाई बोलाएको चाहिँ यसले यहाँ आमा छोरै लिन आइरहेछ।
तँभन्दा कति हाल्नु
त्यही भएर म हिँडेँ, धेरै माग्ने मै हो, त्यही भएर हिँडेँ म ड्यू खानु। लु हिँड हिँडेँ बर्थडे गर्ल, म यता छु बर्थडे गर्ल। कसै कसैले ह्याप्पी बर्थडे भनिदिनुहोस्।
कसै कसैले होइन, सबैले भन्नु न। कस्तो कसै कसैले भनेको भने
कसै कसैले मात्रै, सबैले भन्नु हुँदैन, त्यसपछि बाँकी मलाई पनि राख्नु परेन। बर्थडे गर्ल मासु सासु चिसो भयो होला भनेको त मासु त सम्झिने भएछ।
के राख्नु पर्यो तपाईँले?
यति धेरै लोभी नि बर्थडे गर्ल।
मासु छैन।
राम राम राम, आफू जन्मेको खुसीमा त यस्तो त हेर त। त्यही पनि अघि अघि एकजनालाई कसलाई फोनमा त क्या त बुढेसकालमा अघि एकजनालाई फोनमा त के भन्ने, तिम्रो पनि बर्थडे आउँछ भन्दै थर्काउँदै थियो उसले।
बुढेसकालमा लाजै गर्नु, लाजै गर्नु।
थर्काउने मान्छे उनै हुन्।
कसले भन्नु
यहाँनिर चाहिँ अब उसले मलाई खानेकुरा दिनु आँटेछ।
छ र पछि भइरहेको छ
कोक प्रेमी भएको मान्छेले, ड्यु प्रेमी भएकोले उसले स्प्राइट ल्याएर, स्प्राइट होइन त, हिजो आज म स्प्राइटतिर सरेको हुनाले ऊ स्प्राइट मेरो ख्याल पनि गर्छ।
जिउ नलिएको स्प्राइट अनि मन पर्दैन तपाईँलाई?
कम कम गाह्रो छ र मलाई। मासु छैन छैन भन्ने थियो, लास्टमा चाहिँ उसले कम्तीको छैन। हेर्नुहोस् त गाइस, मासु पनि लुकाएर राख्छ।
मासु पनि छ
बर्थडे एल्भिन यता हेर त, तिम्रो मम्मीले त को के अरे के के काट्नु भन्यो नि, लोभी मम्मी नि हो कि होइन?
मामु बुढी भइसक्नु भन न।
छैन बुढी, लोभी भन न।
मामु बुढी
मम्मी पनि कमाउने, बाउ पनि कमाउने, र पनि केक नकाटेको यिनीहरूले।
दिदीले त
1000 रुपियाँको केक नकाटेको गाइस, 1000 रुपियाँको होइन भन त।
कान पाकिसक्नु। आन्टी चिसो खान आउनु है, मनोज भाइ नि आउनु।
मलाई त चिसो खानु छोडिसकेको छ नि त।
ए हो र?
ऊ टन्सिल भयो अरे, उसलाई चाहिँ खास गरी टन्सिल। 1000 रुपियाँको केक काटेन गाइस, यस्तो चाहिँ भयो। बर्थडे त गाइस यसरी पो हुँदैछ त। ऊ माथि आफ्नो आफ्नो दिदीसँग गएर मनाउनु, आफ्नो भनेको आफ्नै हुँदो रहेछ। ऊ माथि लोकल कुखुरा काटेर अरे आमा यस्तो भन्दैछ कि।
चिया के खानु यसले खानलाई जत्तिकै गर्छ।
भक्त गुरुङ पनि यसै गर्छ, ठिकै छ। पहिला त नमस्ते, पहिला त यस्तो थिएन भक्त गुरुङ, अहिले त कमाउने भएपछि त यस्तो हुँदो रहेछ। पहिला नेपालको कमाइ हुँदा त त्यस्तो गर्दैन थियो, एकदमै उ थियो मनाउने यताउता गर्ने चाहिँ ल ठिक छ गर्नुपर्छ भन्थ्यो।
अब खुट्टा खाइ गिलास ल्याएर खानुहुन्छ तपाईँलाई।
अहिले त दुई दुईजना बुढाबुढी कमाउने भएपछि यस्तो गाइस, राम राम राम
चिया के गर्नु पर्यो मेरो बेइज्जती गर्नु
गाइस यस्तो छ। दुई दुईजना कमाउने भएर चाहिँ केक एउटा 1000 रुपियाँको केक काटौँ न भनेको पनि बन्दा काटेन हौ।
अहिले हाल्नु
लास्टमा गएर त माथि आफ्नै दिदीको घरतिर आएर लोकल भाले साले काटेर परे, बाफ्रे सकिँदैन। धेरै बर्थडे भनेकोले बिहान आधा केजी मासु लिएर यो दिदीले घोर गर्छ भनेर। भक्त गुरुङ यहाँ हेर्ने कस्तो एउटा त के अरे एउटा केक पनि काट्नु नदिएको, हेर्नु त्यहाँ काटा काटा भन्ने दिदीहरूले भनेको छ भनेको मान्ने।
दिदीले चोर चोर ल्याउनु चिया के
यहाँ हेर्नु, यहाँ लोभीहरू बुढाबुढी कमाउने भएर त एउटा केक पनि नकाटेको हेर त गाई।
अहै लोभी भएको होइन क्या, लाजले हो।
के को लाज,
लाज लागेर केकले आज मेरो बर्थडे भन्दै केक खानुलाई बोलाउँ लाज
नचाहिने कुरा लाज मान्छ। केक काट्ने हो भने बत्ती सती बाल्ने हो, लजायो बुढाबुढी कमाउने भएर लास्टमा चाहिँ बिहान पकाएकै मासु एलिसा दिदीलाई चाहिँ गरी खानु दिँदैन भनेर चाहिँ अनि राखेको अरे।
के खानु अनुहारमा गर्दै ल्याउनु भएको।
छोरा दिदी यता हुनुहुन्छ, एक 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 ग्लास उमा स्प्राइटमा सक्यो बर्थडे आजको। एक एक ग्लास ड्युमै सक्यो नि आजको बर्थडे। तै त कम लोभी छ र, तपाईँहरूलाई त नदिने अरे।
मात्र भर्काइदिने।
अँ त्यही भन्दैछ।
क्या
के खाएको? मम्मीको बर्थडे भन न, यता हेरेर भन त, के खाएको? मम्मीको बर्थडे हो। फाइनली छिमेकीको बर्थडे पनि सक्यो, एल्सा गुरुङको बर्थडे सक्यो गाइस।
खाँदैन त
2 पिस मासु, त्यसपछि एउटा एक ग्लास स्प्राइट, एउटा चक्लेटमा बर्थडे सक्यो आजबाट।
बर्थडे भनेर पाकिसक्यो, कतिखेर झर्नु टाइम त भन्दैन।
केक सेक नकाटेर। आहा।
लोभी मान्छे यतातिर चाहिँ। अब चाहिँ सक्यो बर्थडे।